फडिल माथि गएर देखा ल। ओए ओए, हामी दुईजना चाहिँ बोटमा बाँदर जस्तो चढिरहेको छौँ। म लुगाको हालत के गरेको भाइ, यस्तो के हो यो?
फडिल माल छ यो त।
यो चाहिँ ठुल्ठुलो रहेछ, यो साइडको ठुलो रहेछ नि त फडेल। Hey guys, good morning, welcome to my new vlog. Hope you guys are fine. तपाईँहरू सबजना सन्चै हुन्छ होला, म पनि एकदम सन्चै छु। अनि अहिले चाहिँ भनेको बिहानको 10:30 भइसकेको छ। हामीले मामसाम सबै खाइसक्यौँ। अनि वेदर चाहिँ यस्तो छ कि घाम पनि लागेको छैन, पानी पनि परेको छैन, यस्तो बिजोग भइरहेको छ। यहाँ पर सिधा अगाडि तपाईँहरूले देख्न सक्नुहुन्छ, पर धान रोप्दै हुन्छ। यहाँ चाहिँ मोटरको पानी लाएर धान रोप्नु भएको, यता पनि गरामा पानी लगाइराख्नु भएको छ, त्यो पनि मोटरको पानी हो। पानी बेलुका त यसो परे जस्तो त भएको छ, झरङ झरङ गर्छ 5 मिनट, त्यहाँदेखि पानी गायब भइहाल्छ। पानी नभएर यत्तिकै छ। यहाँ यतातिर पानी जमेकै छैन, यहाँ कहिले पानी जम्छ र? रातभरि 12 घन्टासम्म पानी पर्नु पऱ्यो क्या, अनि मात्रै यहाँनिर हुन्छ, नत्र खेती हुन्छ जस्तो लागेन यसपालि हाम्रो होइन। यो किताबमा त हुन्छ, फेरि मोटरबाट नै छ, यहाँ त मोटर हुन्छ, मोटरबाट पानी लाउँदा हुन्छ। तर पल्लो किताब भनेको चाहिँ न मोटर छ न कुलोको पानी जान्छ, केही गर्दा हुँदैन। त्यहाँ चाहिँ आकाशबाट पानी पर्दा मात्रै हुने हो, पानी नपरेर बिजोग भइरहेछ। सो अनि 30 डेज च्यालेन्ज भिडियो चाहिँ हिजोदेखि सकिसकेको छ। आजदेखि हाम्रो के भन्नु डेली भ्लग सुरु हुन्छ, डेली भ्लग सुरु हुन्छ। अब बाइचान्स त्यसरी लाइन साइन गइदियो केही गइदियो भने चाहिँ त्यस्तोमा चाहिँ माइन्ड नगरिदिनु होला होइन। फेरि म एकदम बवाल च्यालेन्ज लिएर आउने नै छु। मम्मी चाहिँ पर खाना सब्जी गरेर भाँडाकुँडा मस्काउँदै हुन्छ, सफा गर्दै हुन्छ। दादाभित्र बसेर टिकटक हेर्दैछ, डेली टिभी हेर्दै हुन्छ र म चाहिँ भिडियो स्टार्ट गर्दैछु। सो अब हेरौँ आज दिनभरिमा के के हुन्छ कसो हुन्छ, तपाईँहरूले बिस्तारै थाहा पाइहाल्नुहुन्छ भिडियोमा। अहिले चाहिँ दिउँसोको 2 बजिसकेको छ। अनि हामी चाहिँ यहाँनिर बाख्रा निकाल्न आँटेको। बेला यहाँ हिजो हामीले घन्सी लिएर आएको थियौँ नि त, दादाले काटेको त्यो परखेतबाट हो, त्यो घन्सी बिहानदेखि अहिलेसम्म हालियो। अब चाहिँ भनेको पर बारीमा घाँसै घाँस छन्, खुल्ला ठाउँ छ, पानी नपरेर कहाँ छ त्यहीँ लगेर बाँधिदिने। कतापट्टि बाँधिदिने हो? त्यहीँनिर अल्झिन्छ होला नि त, त्यहाँ त अनि आर्मीमा बाँध्नु पर्दैन डन्ठीमा। काँक्रा फुलिरहेको त अझै फल्छ यो, तर यो काम दिँदैन फुलेर पनि। यहाँनिर हाम्रो कटरको बोट, कटर पनि छ त, कहाँनिर गयो? एउटा त कुहिएछ त यार कटरै, सानो सब्जी खायो नि यसको, हल्का कुहिएछ एउटा त, 4-5वटा त रहेछ। दादाले त्यहाँनिर बाख्रा निकाल्दैछ। हाम्रो ब्याड यहाँ राखेको थियो नि त अस्ति, अगाडि एउटा भयो, यहाँनिर दुईवटा छ। यो यतापट्टिको भनेको चाहिँ यही खेतको लागि हो, त्यो परको सानो चाहिँ पर खेतको लागि। बिउ पनि यो त सानै छ यता, यो घर किताको त, उता पर खेतको चाहिँ ठुल्ठुलो भइसक्यो यार, यत्रो यत्रो भइसक्यो। पानी परे त जोतेर रोपिहाल्नु हुन्थ्यो, कस्तो तनाव भइरहेछ है। बिउ लास्टै ठुलो भइसकेको छ, यो काटेर रोप्नु पर्ने, तर पानी नपरेर जोत्नै पाएको छैन। बाख्रा चाहिँ हामीले सबै निकालिसकेको छौँ। अब चाहिँ हामी चिया खान्छौँ, चिया खाने बेला पनि भइसकेको छ। चिया खाएर अरू के के गरिन्छ त भन्दाखेरि हेरौँ के के गरिन्छ। दादा चिया लिएर आएछ, ल तातो छ तातो, खाएको तैँले?
छैन, गर्मी छ।
ल अब चाहिँ भनेको म चिया खान्छु है त।
सो अहिले चाहिँ बेलुकाको लगभग लगभग 3 बज्न आँटिसकेको छ होइन। चट्ट दाजु र भाइ हामी कहाँ जान लागेको भन्दा हिजो भूमिरहेको छु, हिजो चाहिँ खाइएन फडिल, आज चाहिँ फडिल खानको लागि जान लाग्दैछौँ हामी। कहाँ जाने भन्दाखेरि हाम्रोमा त छैन फडिलको बोट, पहिले थियो अहिले मासिसकेको छ। हाम्रो ठुलो ड्याडीकोमा चाहिँ छ, त्यहाँ मजाले फलेको रहेछ। त्यहाँ गएर चाहिँ चट्ट आज फडिल खाएर चाहिँ एकदमसँगले अब चाहिँ पानी पनि ल्याउनु पर्ने भयो क्या। अब यो फडिल नखाइकन पानी नआउला जस्तो भयो र साइड पार्नको लागि भयो भने दाजुभाइ चट्ट लाएर आज हामी फडिल खान जाँदैछौँ।
फडेल खान जाँदैछौँ,
यो खाएपछि चाहिँ 100% बेलुका ठुलो पानी आउँछ, भोलि भटाटट जोतिहाल्नुपर्छ।
पर्सि रोपिहाल्नुपर्छ।
रुख त हाम्रो ऊ पर त उयो माथि त रुख त छ, तर हाँगा काटेर चाहिँ फलेन न, पहिले पहिले फलिरहन्थ्यो अलिअलि, पर चाहिँ ठुलो थियो, त्यो चाहिँ अब काटिदिनु भयो त्यो यो ग्वाली बनाउँदाखेरि काठसाठ के के चाहिन्छ भनेर यो 3 4 5 वर्ष भयो होला।
यहाँ सानो छ, अस्ति हाँगा काटेर छैन अहिले, त्यो त धेरै वर्ष भयो, 5 वर्ष जति भइसक्यो।
सो अब चाहिँ हामी निस्किन्छौँ घरबाट। अहिले चाहिँ हामी फडिल खानको लागि ठुलो घर आइसकेको छौँ। यहाँ पनि एकदमसँगले बर्खा मजाले लागेको छ। मकैहरू यहाँ चाहिँ अर्कै डिजाइनले पुरै, हाम्रो यहाँ चाहिँ जुत्तासहित त्यो खोसेलासहित राखेको हुन्छ नि, यहाँ चाहिँ नयाँ डिजाइन, यसमा छैन लुगासुगा, नाङ्गै छन् सबै मकै, सबै नाङ्गै छन्। हाम्रो चाहिँ लुगा लाएर चाहिँ राख्छ भने चाहिँ लाज लाग्छ भनेर यहाँ चाहिँ लाज बिनाकै मकै रहेछन्।
लुगा हटाइदियो गर्मी भएर।
अब चाहिँ हामी जान्छौँ फडिल खान, बिचमा छ गराको बिचमा।
अलिक पस्किरहेको छ फडेल। अहिले चाहिँ हामी ट्याक्क यहाँनिर फडेलको बोट भट्टामा आइसकेको छौँ। दादा यहाँ माथि रुखमा चढ्न आँट्दैछ, खै कता गयो देखिँदैन त, ए यहीँ रहेछ, चढेको छैन। हामी चाहिँ टक्क 3जना आएको छौँ। युवराज हेलो हेलो, फेरि
हेलो, आज अब फडेल चाहिँ जिब्रो कालो हुने गरी खानुपर्छ।
हो
यो फडिल खाएर चाहिँ पानीको साइड पार्नु पर्यो क्या केटा, पानी नखाएर यहाँ तनाव दियो कि।
पानी नभएर धान रोप्नु नपाइने जस्तो कुरा भयो, त्यही भएर पानी ल्याउनको लागि भयो नि फडेल खानुपर्छ।
ठुलो पो भएछ त बोट
बोट चाहिँ यस्तो छ, ठुलो छ, फडेल पनि पुरै कालै
के भर्याङ चाहिन्छ?
चढेँ म।
भएर पाकिरहेछ। ल हाम्रो हिमाल सर माथि चढ्दै हुन्छ। ल फडेल माथि गएर देखा ल। ओए
चिप्लो
यो लुगा छ नि एकैचोटि।
एकदम चिप्लो यार।
त्यो हिजो राति पानी परेर हो,
बोट पनि पक्रिन नसक्ने भएछ नि त। ठुलो
ठुलो भयो,
भर्याङ लाउने भने लाउँ, भर्याङ छ नि।
छ भराङ, भराङ लाम देखाउँछ
चढ्न नसकेर भराङ ल्याउने अवस्थामा पुग्यो फेरि है।
लुगा पनि बिग्रिहाल्यो। अहिले चाहिँ म फडेलको रुखमा चढिसकेको छु होइन, एकदम निस्लो आएर दम पनि बढ्यो। फडेलहरू मजाले पाकेको छ, पुरै कालो भएर देख्न सक्नुहुन्छ यहाँ। टक्क यो हाँगा हाँगा टिप्ने अनि झोला लिएर आएको छु, टक्कसँगले झोलामा मुनि झारिदिने।
अहिले चाहिँ म पनि ट्याक्क माथि रुखमा आइसकेको छु। दादा यहाँबाट टिप्दैछ, स्या स्या भयो। खोइ फडेल त माथि माथि रहेछ, धेरै माथि नजाए, टुप्पा टुप्पा छ। यो साइडमा छ, स्लोमा आयो भाइ, स्लोमा स्लोमा। यस्तो खुट्टा राखेर टेकिरहेको छु, मुनि देख्न सक्नुहुन्छ हो कहाँ माथि छु म। फडेल कालो कालो भएछ। माथि त शीतल हावा आउँदो रहेछ यार यहाँनिर, शुद्धै म त यहाँनिर। आम्मामा कहाँ माथि यार फडेल पनि उहाँ माथि टुप्पा टुप्पा देख्न सक्नुहुन्छ।
ल टिपिसकेको छ फाइनल्ली, हाम्रो फडेल चाहिँ टिपियो।
टिप्यो
चट्टबाट यसलाई टेस्ट ड्राइभ हान्दैछु म।
टेस्ट टेस्ट भन्नेको एकदम माथिबाटको भ्यू चाहिँ देख्न सक्नुहुन्छ है। हामीहरूको गाउँको माथिको माथि ड्रोन सट भ्यू यही हो। ल यसरी खेत वरपर सबै, पर बाटोमा चाहिँ घर लाइन बाई लाइन देख्न सक्नुहुन्छ हाम्रो गाउँको भ्यू।
झोला झरो, झोला धरो,
झारिस झोला, झोला चाहिँ झारेछ नि, कहाँबाट हुन्छ?
झोला धरो युवराज।
खाइँदैछ फडेल,
खाइरहेछ तर डर लागिरहेछ,
डर लागिरहेको छ। कहाँ माथि छौँ त हामी। आम्मामा अलिक सानो सानो रहेछ नि, छिप्पेको रहेछ यो।
त्यहाँ जातको रहेछ,
फडेल त ठुल्ठुलो झ्याप्प झ्याप्प परेको हुन्छ नि त है। हामी दुईजना चाहिँ बोटमा बाँदर जस्तो चढिरहेको छौँ। यहाँ देख्न सक्नुहुन्छ फडेली। तपाईँहरूले खानुभयो कि भएन त कमेन्ट गर्नु होला है त। मुनि किन्न नि पाउँछ नि त यता है, बजारमा कति बेच्नलाई राख्नु हुन्छ।
ठुल्ठुलो दाना हुन्छ पुरा।
यो चाहिँ सानो खालको रहेछ, अर्को अलिक ठुलोबाट पनि पाउँछ। त्यो चाहिँ यहाँनिर छैन होला, हाम्रो गाउँमा छ त ठुलोबाटको छैन नि,
ठुलोबाट पर थियो, उता पर थियो पहिला सानोमा स्कुल पढ्दाखेरि खाएको।
कहाँ पर? ए अँ, त्यो चाहिँ बबाल मिठो हुन्छ नि, ठुल्ठुलो झ्याप्प परेर। ल हामी चाहिँ यहाँबाट हाँगा झार्दैछौँ। झोला अघि झारेको दादाले, त्यही भएर हाँगा भाँचेर झारेको। रुखमा माथि धेरै बेर बस्नु ठिक होइन नि त, बरु एक दुईवटा हाँगा भाँचेर तलै गएर खाँदा राम्रो हो।
एकै साइड नबस् त, लोड पर्छ एकै साइड नबस्न।
लोड पर्छ कहाँ यत्रो बोट छ कि लोड पर्नु त? यो मुनिको टेक्न आँटेको किन?
उहाँ छ नि त अलिकति पऱ्यो,
लात्तीले हान्न, त्यो डन्ठीमा हान त झरिहाल्छ।
त्यो झार्ने होइन अरू पनि झार्ने हो क्या, थाम्छु नि होइन।
नगर है त्यसरी, धेरै रिस्क लिनु हुँदैन
झोला नचाहिने भयो।
को आउने फेरि मुनि
है। बिस्तारै बिस्तारै दादा कहाँ कहाँ चढ्दैछ है। म चाहिँ एकै ठाउँ बसिरहेको छु, अघि त्यहाँ थियो अहिले यता आएँ। सो अब चाहिँ एक दुईवटा हाँगा झारेर हामी पनि झर्छौँ भुइँमै है त, धेरै बेर बस्नु राम्रो होइन। अहिले चाहिँ हामी दुईजना तल आइसकेको छौँ। फडेल कति आयो फडेल?
फडेल देखेर बहुत
आम्मा लुगाको हालत के गरेको भाइ यस्तो, के हो यो?
अनि पापा
पछाडि पछाडि पनि आम्मामा के हो यस्तो? फडेल चाहिँ हेर हातमा, यो चाहिँ ठुल्ठुलो रहेछ, यो साइडको ठुलो रहेछ नि त फडेल।
फडेल माल छ यो त,
यो मिठो छ जस्तो छ। यहाँ माथि पनि टन्नै यो के अरे हाँगा भाँचेर झारेको थियो, कोलामा अड्क्यो। अनि यहाँ डन्ठा लिएर निकाल्ने काम हुँदैछ गयो पानीमा। हामी चाहिँ घर आएर यहाँनिर फडेल डन दिएको दिँदैछौँ। कस्तो भइरहेको छ फडेल? मुख देखाएर तेरो जिब्रो हात रातो भएछ मेरो। मेरो त खासै नै रहेछ। युवराज फडेल मिठो रहेछ,
फली सुरुमा मिठो हुँदा हुँदै अब तितो हुन थालिसक्यो धेर खाएर।
तितो हुन थाल्यो। यत्रो हाँगा लिएर आएको थियौँ हामीले, सबै लगभग अब त खाइसक्न आँट्यौँ। अब छ अझै यो दुईवटा तिनवटा हाँगा छ। अनि मम्मी ड्याडीको लागि हल्का यहाँनिर नि लगिदिएको। मम्मी र ड्याडीलाई थाहा छैन हामी कहाँ गएको छौँ भनेर, त्यत्तिकै केही नभनिकन निस्केको। मम्मीलाई एकैचोटि गएर फडेल दिँदाखेरि मम्मी पनि पुरै सरप्राइज गर्नुहुन्छ, सरप्राइज हुनुहुन्छ। हाम्रो दादाको लुगाको हालत यस्तो छ फडेलमा। ल अब चाहिँ हामी एक दुईवटा फडेल खान्छौँ, त्यसपछि घर निस्किन्छौँ।
तितो हुन्छ
खाँदा खाँदा मुखबाट तितो हुन थालिसक्यो अब त।
टर्रो हो।
सुरुमा त मिठो मिठो हुन्छ, धेर खाएपछि तितो हुन्छ नि त।
अब भरे भातको स्वाद थाहा पाइँदैन ल,
चिनी पनि त तितो हुन्छ हो, त्यस्तै भइसक्यो धेर खाएर।
भरे अब मासु पनि लिएर खायो मात्रै स्वाद थाहा पाइँदैन भाइ, स्वाद थाहा पाइँदैन। दाल भातको सब्जीको यसको फेरि धेरै हुन्छ क्या, बाक्लो हुन्छ रस्य अब भोलिसम्म एकदम स्वाद पनि थाहा पनि हुन्छ जे खायो भने।
जिब्रो पुरै बोधो भएको छ। अहिले चाहिँ हामी ट्याक्कसँगले त्यहाँबाट घर आइसकेको छौँ। दादाले यहाँनिर फडिल बोकेर हिँडिरहेको छ। मम्मी कता हुनुहुन्छ? मम्मी यहाँ आउनु त। यहाँ हेर्नु, हामीले के लिएर आएको छौँ आज तपाईँलाई भनेर ल्याइदिएको
के ल्यायो? खै के?
सरप्राइज।
सरप्राइज। यो फेरि एकछिन, यो अहिले सुरुमा यो खाने होइन, सुरुमा खानेकुरा अरू नै छ त्यहाँनिर, देखाइदिँदै होइन
ए सबै
हात थाप्नु, हात थाप्नु, प्रसाद हो, लड्डु
प्रसाद।
के का प्रसाद ल्यायो फेरि?
ल त्यो खाने,
ल
Thank you. यो त भूमिराजको दिन पो ल्याउनु पर्थ्यो त अस्तिका दिन।
अनि
ए हिजो।
भूमिराज हिजो
त्यो खाएर मुख उयो हुन्छ नि त, के भन्छ, जिब्रो बाक्लो हुन्छ, केही थाहा पाउँदैन।
बाक्लो हुन्छ।
यो खाएर अनि खुल्ला बनाउने,
मुख मिठा बनाउने।
फुइडेरी फुइडेरी
मुख मिलाउने हो त्यही। थाहा चाहिँ हामीहरू उहाँ गएको भनेर फल खान।
हिजो चाहिँ लिएर आउनु पर्थ्यो भाइ, हिजो ल्याएको भए चाहिँ भूमिराजको दिन खानुपर्ने रहेछ जहिले पनि।
हिजो त अब कहाँ थाहा नै भएन हिजो भूमिराज भनेर।
हिजो हो नि त भूमिराज भन्नु पर्दैन, म सुनाइ भनिदिइहाल्थेँ नि त।
के थाहा छ अब नि, यसो सम्झेको आज पानी ल्याउनको लागि भने हामी फडेल खान गएको, अनि पुरै त्यो रुखमा चढेर उसले त्यस्तो बनाएको हालत खोइ।
ऊ त के हो लुगा चाहिँ? आमामामामामा
लाइ खान्छ नि,
एकछिन न, कहाँ जान आँट्नु भएको? पुरै राम्रै भएर बस्नु भएको त, मेकअप सेकअप
राम्रै होइन, कति कालो र कालो। 7 दिन मकै भाँचेको राम्रै कराएको पिँधभन्दा कालो अनुहार भएछ डढेर।
हो कि कहाँ जान आँट्नु भएको त?
बजार
आज सोमबार हो। ल सोमबार पनि थाहा थिएन मलाई त आज सोमबार भनेर। ल फडेल कस्तो छ, मिठो छ?
मिठो र हौ, पाकेको छ।
अनि छानेर पाकेको पाकेको ल्याइदिएको नि त, अनि टिपेर रुखमा चढेर हाँगा भाँचेर अनि त्यसपछि तबीलाई चाहिँ अनि छानेर त्यो पाकेको पाकेको मात्रै लिएर आयो क्या।
रुखमा चढ्यौ? रुखमा नचढ्नु भनेको त लडिन्छ, रुखमा चढ्नु हुँदैन भनेको थिएन मैले।
लडेको
भोताले झारेको हुँदैन थियो।
लडेको
र त लुगा अब जान्छ त्यस्तो लुगाको।
यसमा हाम्रो घोटी घोटी मम्मीलाई धुन आउनु नि 2 दिन हुन्छ के, फेरि त्यही पोस्ट दिइहाल्छ उसले त, चुचुवाला पोस्ट दिन्छ, चुचुवाला पोस्ट दिइहाल्छ त अनि।
त्यस्तो चाहिँ नगर है।
लाई खान्छ र खाइछु यो पनि।
ए ले कहाँ खान्छस् यहाँ, मुख कस्तो भइरहेको छ मेरो। यो मकैको चिप्स पनि एकदम बवाल हुन्छ क्या, पिरो चाहिँ नि। अहिले चाहिँ बेलुकाको 4 बजिसकेको छ र मम्मी चाहिँ बजार जान आँट्दै हुन्छ। मम्मीले हाम्रो भाइरल साइकल निकालिसक्नु भएको छ, ए भाइरल बाइक। अनि मम्मी चाहिँ रेडी भएर बजार जान आँट्दै हुन्छ, सब्जी के के लिनको लागि जानुभएको अब।
अँ गयो
ल छिटो गरेर आउनु है,
मामहरू पकाउँदै गर्नु है, दादालाई भन्नु
मलाई त कहाँ आउँछ त अनि त्यस्तो कुरो त दादालाई भन्ने हो, दादालाई।
रात पऱ्यो,
ल ल ल छिटो गरेर आउनु, पानीले भिजाउँछ,
छाता नलिकन गएँ अब हुन्छ
आउँदैन होला तर अहिले। ल जानु जानु, बाई बाई, मिठाई लिएर आउनु है भरे।
बा। यहाँ।
अँ भुइँ के को मिठाई लिएर आउनु नि त। ल मम्मी चाहिँ बजार गइसक्नु भएको छ। अब चाहिँ हामी पनि घाँस काट्न जान्छौँ। बेलुकाको 4 बजिसकेको छ, घाँस पनि काट्नु पऱ्यो नि त। पछि दादा र म भनेको कतातिर हुन्छ, यता हुन्छ कि उता परखेत हुन्छ, गएर घाँस सास काट्छौँ। आजको भिडियो तपाईँहरूलाई के कस्तो लाग्यो? हामीले त एकदम बवाल तरिकाले आज फडिल खाइयो। तपाईँहरूले फडिल खाने भयो कि भएन यो वर्ष सबले मुनि कमेन्ट गर्नु होला। सो आजको भिडियो मन पर्ने भिडियोलाई ट्याक्कसँगले एक लाइक गर्नु होला, च्यानल नयाँ भने सब्सक्राइब पनि गरेर जोडिनु होला। हामी फेरि भोलि भेट्ने नै छौँ guys. Thank you so much for watching, bye bye.